आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी रिसर्च मेथोडोलोजी कोर्सलाई डिस्कसन गरिरहेका छौँ र रिसर्च मेथोडोलोजीभित्र स्टेप्स इन रिसर्चलाई डिस्कसन गरिरहेका छौँ। स्टेप्स इन रिसर्चमा सबभन्दा पहिला हामीले डिफाइनिङ रिसर्च प्रब्लम हेऱ्यौँ, then literature रिभ्यूलाई हेऱ्यौँ, then formulating हाइपोथेसिसलाई हेऱ्यौँ। र हिजोको क्लाससम्म हामीले के गर्यौँ भने डेटा कलेक्सन गर्नु पूर्व के के काम गर्नुपर्छ त्यो सबै कामहरू गरेका थियौँ। जस्तै स्याम्पलिङ गर्नु परेको थियो, मेजरमेन्ट एन्ड स्केलिङ गर्नु परेको थियो। So data collection of data गर्नु पूर्व जति पनि काम गर्नुपर्छ त्यो सबै गरेका थियौँ। And one thing to remember is, हुन त उनीहरू डेटा कलेक्सन जस्तै काम हो, डेटा कलेक्सन गर्नु अगाडि गरेका काम हो, तर त्यो हामी के गरिरहेका थियौँ, डिजाइन गरिरहेका थियौँ। कसरी स्याम्पलिङ गर्ने, कुन मेथडमा पिपलहरू छान्ने, कसरी तपाईँको मेजरमेन्ट गर्ने, कसरी स्केलिङ गर्ने, यो सबै डिजाइन थियो नि त। त्यही भएर धेरै जस्तो किताबमा त्यो कुराहरूलाई तपाईँले रिसर्च डिजाइनभित्र पनि देख्नुहुन्छ। मैले अगाडि नै तपाईँलाई रिसर्च डिजाइन पढाउँदाखेरि पनि भनेको थिएँ, रिसर्च डिजाइनमा बेसिकली यो 10वटा प्रश्नहरूको उत्तर हुन्छ। जस्तै for example, what will be the sample design, होइन? सो यो भनेको त स्याम्पलिङको कुराहरू आयो होला, होइन? त्यसपछि what techniques of data collection will be used, होइन? Where can be the required data be found, यो सबै कुराहरू, what type of data is required, धेरै प्रश्नहरू मैले अस्ति पनि भनेको थिएँ। रिसर्च डिजाइनभित्र डेटा कलेक्सनबाट थुप्रै प्रश्नहरू हुन्छ। त्यही भएर जबसम्म फिल्डमा जुन कुराहरू गरिन्छ त्यसलाई कलेक्टिङ डेटा भन्न सकिन्छ र त्यो डेटा कलेक्सनका लागि जति पनि प्लान भएका छन् त्यो सबैलाई तपाईँले रिसर्च डिजाइनभित्र पनि इन्क्लुड गर्न सक्नुहुन्छ। हिजो जस्तै हामीले मेजरमेन्ट एन्ड स्केलिङ पढेका थियौँ, मेजरमेन्ट एन्ड स्केलिङलाई पनि तपाईँले रिसर्च डिजाइनभित्र नै राख्न सक्नुहुन्छ। स्याम्पलिङलाई पनि जुन मेथड अफ स्याम्पलिङ थियो, सेन्सस थियो, के पनि छ भने त्यसलाई पनि तपाईँले रिसर्च डिजाइनभित्र राख्न सक्नुहुन्छ। All right, so data collection गर्नु पूर्व जति पनि हामी डिजाइन बनाइरहेका छौँ त्यसलाई तपाईँले रिसर्च डिजाइनभित्र पनि राखेर तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ र राख्नु पनि पर्छ। अब कलेक्टिङ डेटा भने के हो त भन्दाखेरि अब तपाईँले खासमा डेटा नै उठाउनु पर्यो के, अब डेटा कलेक्ट गर्नु पर्यो। अब डेटा कहाँबाट कलेक्ट गर्ने, अब अर्को प्रश्न आयो। यस, त्यसको उत्तर त तपाईँले दिनुभएको थियो, स्याम्पल कति मान्छेसँग उठाउने भन्नेको पनि उत्तर दिइसक्नुभयो, उठाउँदाखेरि स्केलिङ कसरी गर्ने, मेजरमेन्ट कसरी गर्ने, यसको पनि उत्तर दिइसक्नुभयो। अब उत्तर के दिनु पर्यो भने डेटा कहाँबाट ल्याउने, हामीलाई त अब प्रब्लम छ, प्रब्लम स्टेटमेन्ट छ, त्यो प्रब्लम स्टेटमेन्टलाई सल्भ गर्नु छ, होइन? सो टेस्टेबल स्टेटमेन्ट बनेको छ, त्यो टेस्टेबल स्टेटमेन्टलाई जुन स्टेटमेन्ट छ त्यसलाई टेस्ट गर्नुपर्ने छ, त्यसका निमित्त त डेटा चाहिन्छ। अब डेटा कहाँबाट ल्याउने भन्ने एउटा ठुलो इस्यु छ, बुझ्नु है, डेटा कहाँबाट ल्याउने भन्ने एउटा ठुलो इस्यु छ। सो मेनली रिसर्चमा के भन्छ भने डेटा ल्याउने मेनली दुईटा ठाउँ हुन्छ अरे, दुईटा। सो या त तपाईँ आफै फिल्डमा दौडेर डेटा कलेक्ट गर्नु पर्यो, होइन, जसलाई हामी भन्छौँ प्राइमरी डेटा। ध्यान दिनु होला है, तपाईँले के गर्नु पर्यो भने आफै फिल्डमा गएर तपाईँलाई जुन प्रब्लम भएको छ, जुन प्रब्लमलाई तपाईँले टेस्ट गर्ने हो, त्यो प्रब्लमको निमित्त तपाईँले आफै डेटा कलेक्ट गर्नु पर्यो, आफै डेटा कलेक्ट गर्नु पर्यो, त्यसलाई भनिन्छ प्राइमरी डेटा। यदि होइन तपाईँलाई चाहिँ पुरानो डेटाले काम लाग्छ भने, यदि पुरानो डेटाले एनालिसिस गर्दै हुनुहुन्छ भने, अलरेडी कलेक्सन भइसकेको डेटा हो भने त्यसलाई हामी सेकेन्डरी डेटा भन्छौँ। उदाहरणका निमित्त ल मानौँ तपाईँले भन्नुहोस् न ल, सो गभर्मेन्ट एक्सपेन्डिचरले जिडिपीलाई फरक पारिरहेको छ कि छैन? ल गभर्मेन्ट एक्सपेन्डिचर छोडिदिनुहोस्, यो जुन बजेट डेफिसिट भइरहेको छ, बजेट डेफिसिटले तपाईँको जिडिपीलाई कस्तो असर पारिरहेको छ? अब न त बजेट डेफिसिटको डेटा तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ, न त जिडिपीको डेटा तपाईँले कलेक्ट गर्ने हो। यो दुइटै डेटा त तपाईँले गभर्मेन्टले जुन दिन्छ त्यही त प्रयोग गर्ने हो नि त। सो यदि तपाईँले यस्तो रिसर्च गर्दै हुनुहुन्छ भने त तपाईँले अलरेडी कलेक्टेड डेटालाई प्रयोग गर्नु पर्यो, अर्थात् तपाईँले सेकेन्डरी डेटाको प्रयोग गर्नु पर्यो। होइन, अब तपाईँले यस्तो प्रश्नमा जाँदै हुनुहुन्छ जुन प्रश्नको लागि तपाईँले आफै रिसर्च गर्नुपर्छ, आफै फिल्डमा गएर डेटा कलेक्ट गर्नुपर्छ भने त्यस्तो टाइपको डेटा प्राइमरी डेटा हुनसक्छ। तर कुनै कुनै रिसर्चमा यदि तपाईँले तिनवटा इन्डिकेटरमा काम गर्दै हुनुहुन्छ, तिनवटा तपाईँका इन्डिपेन्डेन्ट भेरिएबल्सहरू छन् रे। अब त्यो केसमा त एउटाको लागि प्राइमरी डेटा युज हुन सक्छ, अर्काको लागि सेकेन्डरी डेटा युज हुन सक्छ, अर्काको लागि फेरि प्राइमरी युज हुन सक्छ। सो यसरी पनि डिफ्रेन्ट हुन सक्छ। सो डेटा कलेक्सन गर्ने मेनली दुईटा तरिका छन्, मैले तपाईँलाई भनिहालेँ। या त आफै गएर फिल्डमा गएर नै डेटा कलेक्ट गर्ने, जसलाई प्राइमरी डेटा, ओरिजिनल डेटा निकाल्नु पर्यो, जसलाई प्राइमरी डेटा भनेर भनिन्छ। या त तपाईँले अरूले जुन कलेक्सन गरिसकेको डेटा छ त्यसलाई चाहिँ आफ्नो स्टडी पर्पसको लागि प्रयोग गर्नु पर्यो, जसलाई हामी सेकेन्डरी डेटा भनेर भन्छौँ। सो डेटा कलेक्ट गर्ने मेनली कतिवटा मात्रै टेक्निक छन्, दुईटा छन्। अब यिनीहरूलाई नै हामी ब्रडमा प्राइमरीको पनि धेरै टाइपहरू होला, सेकेन्डरीको पनि धेरै टाइपहरू होला, त्यसलाई नै हामी डिस्कसन गर्नेछौँ, ध्यान दिनु पर्यो है त। अलराइट, सो एकैछिन अब यसलाई चाहिँ फोकस गरौँ। सो मैले तपाईँहरूलाई भनिहालेँ डेटा कलेक्सनको मेनली दुईटा टाइप छन्, ध्यान दिनु पर्यो। वान is तपाईँको प्राइमरी डेटा र अर्को चाहिँ के हो, सेकेन्डरी डेटा हो है। सो टाइप्स अफ डेटाको कुरा गर्दाखेरि एउटा प्राइमरी डेटा हुन्छ। सो प्राइमरी डेटा भनेको के हो भन्दाखेरि primary data refers to the information that is collected fresh and for the first time. So आफैले कलेक्ट गर्नुभएको छ, फ्रेस डेटा हो त्यो, एन्ड त्यो डेटा फर्स्ट टाइम मात्रै कलेक्ट भएको छ, specifically for the research study होइन। तपाईँले आफ्नो स्टडीका निमित्त त्यो डेटा फ्रेस र फर्स्ट टाइम कलेक्ट गर्नुभएको छ। अहिलेसम्म त्यो डेटा कहीँ पनि पब्लिस भएको छैन, किनकि त्यो तपाईँ आफैले गएर कलेक्ट गर्नुभएको। उदाहरणका निमित्त अहिले चाहिँ ल मानौँ नक्सालमा कतिजनाले चिया खान्छ भनेर थाहा पाउनु पर्यो भने म गएर नक्सालमा के गर्दैछु त, चिया कतिजनाले खाँदैछ भनेर अब्जर्भ गरेर आयो भने त यो डेटा त मैले आफै कलेक्ट गरेको अब्जर्भ गरेर। सो फ्रेस डेटा छ, फर्स्ट टाइम छ भने यो के भयो त, प्राइमरी डेटा भयो। बुझ्नुभयो? सो भन्न खोजेको के हो भने यदि तपाईँले स्टडी गर्दाखेरि फ्रेस डेटा र फर्स्ट टाइम डेटा आफै कलेक्सन गर्दै हुनुहुन्छ भने, इन्फर्मेसन ल्याउँदै हुनुहुन्छ भने त्यसलाई हामी प्राइमरी डेटा भनेर भन्छौँ। यस्तो डेटाहरू पब्लिस भएको हुँदैन। यो डेटाको फाइदा के हुन्छ त? एक त authenticity, it is more objective and authentic because the researcher collects is directly from the respondent. एकदम अथेन्टिक हुन्छ, यसलाई ट्रस्ट गर्न सकिन्छ, किनकि यो त मैले आफै देखेको कुरा हो नि त। सो अब मलाई त कसैले भनिदियो अरे नक्सालमा 100 जना 1000 जना चिया खान्छ भनेर, अब कसरी पत्याउनु होइन? छन् त कसैले डेटा कलेक्ट गरे रहेछ। सो म उसको डेटालाई आधार मानेर यदि स्टडी गरिरहेको छु भने मैले सेकेन्डरी डेटा प्रयोग गरेको भयो मेरो स्टडीमा। तर म आफै गएर हेऱ्यो भने त अथेन्टिक भयो नि त रिसर्च स्टडी, त्यही भएर प्राइमरी डेटा मोर अथेन्टिक हुन जान्छन्। अर्को कुरा रेलिभेन्स हुन्छ। रेलिभेन्स भनेको के हो भने एकदमै यो डेटाहरू, अब हेर्नुहोस् मैले खासमा कतिजनाले चिया खान्छ भनेर नै चेक गर्न खोजेको छ, मैले त्यही अनुसारको डेटा लिएर आउन सक्छु। अर्कोले चुरोट खाने मान्छेलाई पनि काउन्ट गरे हुनसक्छ या अरूलाई नि काउन्ट गरे हुनसक्छ। सो त्यहाँ चाहिँ अल्टर्ड र बायस हुने चान्स हुनसक्छ। त्यही भएर जुन डेटा मलाई चाहिएको म त्यही डेटा मात्र कलेक्ट गरिरहेको छु स्टडीको निमित्त भने त्यो रेलिभेन्सी पनि ल्याइदिन्छ। अर्को कुरा करेन्ट र रियलिस्टिक भ्यू दिन्छ। जस्तै कसैले भन्दैछ 1000 जनाले चिया खान्छ नक्सालमा भन्दैछ भने अब त्यो कहिले खाएको त, उसले त 2 वर्ष अगाडिको डेटा दिया हुनसक्छ। अब यो 2 वर्ष अगाडिको डेटालाई लिने त भन्ने पनि कन्सर्न आउला। यदि म अहिले गएर मेजर गरिरहेको छु भने यसलाई उसले मलाई एउटा रियलिस्टिक भ्यू दिने ट्राई गर्छ, बुझ्नुभयो? सो प्राइमरी डेटाले एउटा रियलिस्टिक भ्यू पनि दिन्छ। यदि तपाईँलाई रियलिस्टिक भ्यू लिनु छ, रेलिभेन्ट बनाउनु छ, अथेन्टिक बनाउनु छ र डेफिनेटली कभरेजहरू पनि होइन। सो प्राइमरी डेटाले सकेसम्म तपाईँ गएर सबै कभर गर्न खोज्दै हुनुहुन्छ भने अनि त्यसले राम्रो कभरेज दिन सक्छ। अब नक्सालको पनि सिटी सिटी भित्रभित्र अलग अलग ठाउँहरू होला। सो यदि तपाईँले नक्साल भन्ने बित्तिकै त सबै कभर हुनु पर्यो नि त। सो यसले राम्ररी कभरेज गर्न सक्छ। अगाडिको मान्छेले नक्साल भनेको केवल सिटी सेन्टर एरियालाई मात्र भनेको हो कि कमल पोखरी एरियालाई मात्र भनेको हो कि केलाई उसले रिप्रेजेन्ट गरिरहेको छ त्यो पनि डाउटफुल हुन सक्छ। त्यही भएर प्राइमरी डेटामा फाइदा भनेको के हुन्छ त भन्दाखेरि अथेन्टिक हुन्छ, रेलिभेन्ट हुन्छ, रियलिस्टिक भ्यू दिन्छ र वाइड कभरेज गर्ने ट्राई चाहिँ गर्छ होइन, त्यो क्यारेक्टरिस्टिक्स। र एकुरेसी त भइहाल्छ, अघि नै अथेन्टिक हुने बित्तिकै एकुरेट हुने चान्स डेफिनेटली हाई हुन्छ, ठिक छ। अब कुरा गरौँ सेकेन्डरी डेटाको। सेकेन्डरी डेटा भनेको कस्तो डेटा हो त? जुन डेटा पास्टमा कलेक्ट गरिसकेको छ समवन एल्सले For a different purpose. उसले के हाम्रो लागि कलेक्ट गरिदिया हो त? होइन नि, उसले आफ्नो काम। भोलिको दिनमा मैले जुन डेटा कलेक्ट गरेँ, यही डेटा यदि कसै अरूले प्रयोग गरे भने उसको लागि मेरो फेरि सेकेन्डरी डेटा भयो, होइन त? सो आज म जुन फिल्डमा गएर डेटा कलेक्सन गर्छु, मेरो लागि त प्राइमरी भयो, तर भोलिको दिनमा मेरै डेटा कसै अर्कोले प्रयोग गर्छु भनेर भन्यो भने उसको निमित्त के भयो त? त्यो सेकेन्डरी डेटा भयो। सो मैले के उसको लागि डेटा कलेक्ट गरिदिएको थिएँ त? होइन नि, मैले त आफ्नो पर्पजको लागि डेटा कलेक्ट गरेको थिएँ, बुझ्नुभयो? सो भन्न खोजेको के हो भने सेकेन्डरी डेटा भनेको त्यस्तो डेटा हो जुन पास्टमा कलेक्ट भइसकेको छ बाई समवन एल्स, अरू कसैले, फर अ डिफरेन्ट पर्पज, हाम्रो पर्पजको लागि होइन, but can be utilize in a present research scenario. तर त्यो डेटालाई चाहिँ अहिलेको रिसर्च सिनारियोमा आफ्नो स्टडीलाई प्रयोग गर्न सकिन्छ भने त्यस्तो डेटालाई हामी सेकेन्डरी डेटा भनेर भन्छौँ। अब सेकेन्डरी डेटाको फाइदा के हुन्छ? सबभन्दा ठुलो फाइदा भनेको टाइम सेभ हुन्छ। किन भन्दाखेरि अब मैले एक एक गएर कति मान्छेले चिया खान्छ भनेर अब्जर्भ गर्नुभन्दा अलरेडी कसैले त्यो डेटाहरू कलेक्ट गरिसकेको छ भने मलाई फाइदा हुन्छ, मेरो टाइम सेभ हुन्छ। अर्को कुरा रेडिली अभाइलेबल हुन्छ, it exist in books, journal र गभर्मेन्ट आर्काइभ्सहरूमा। सो मजाले त्यसलाई युज गर्न मिल्ने हुन्छ कि रेडिली अभाइलेबल पनि हुन्छ। सो टाइम पनि सेभ भयो, रेडिली अभाइलेबल पनि भयो। फर इक्जाम्पल अहिले नै तपाईँलाई हाम्रो देश जिडिपी र मैले भने नि तपाईँको पोभर्टी र अरू केहीको रिलेसन देखाउनु छ भने पोभर्टीको डेटा पनि तपाईँलाई अभाइलेबल भइहाल्छ गभर्मेन्ट साइटमा, र तपाईँको जिडिपी पर क्यापिटाहरूको पनि डेटा अभाइलेबल भइहाल्छ, let's say ट्याक्सको कन्ट्रिब्युसन पनि डेटा अभाइलेबल भइहाल्छ। जे जेमा पनि स्टडी गर्नुपर्छ त्यो कुराहरू रेडिली अभाइलेबल नै हुन्छ। सिधै कपी पेस्ट गरेर तपाईँले त्यसले त्यो डेटा एनालाइज गर्ने सिचुएसनमा नै हुन्छ। सो भन्न खोजेको के हो भने सेकेन्डरी डेटाले तपाईँको टाइम सेभ पनि गर्छ र those datas are readily available पनि हुन्छन्। तर धेरै केसेसहरूमा दुइटै डेटाको प्रयोग पनि हुन्छ। सो जस्तै मैले भनेको छु नेपालगञ्जको हामी जुन केस कन्टिन्यू गरिरहेका छौँ, मैले सकेसम्म डे वानदेखि डे लास्टसम्म एउटै रिसर्च टपिकमा चाहिँ रिसर्च होस् या तपाईँको बुझियोस् भन्ने कारणले नेपालगञ्जलाई मैले कन्टिन्यू गरेको है त। सो नेपालगञ्जको केसमा पनि हामीले भनेका थियौँ नि तिनवटा फ्याक्टरहरू प्रयोग गरिरहेका छौँ होइन, किन कार बिक्री भएन। एउटा हामीले लिएका थियौँ इन्फ्रास्ट्रक्चर अर्थात् डेन्सिटी अफ चार्जर, अर्को हामीले लिएका थियौँ फाइनेन्सियल अर्थात् ट्याक्स इन्सेन्टिभ, र अर्को हामीले लिएका थियौँ थर्डलाई चाहिँ सोसियल प्रेस्टिज। सो यो तिनवटा इन्डिकेटरका कारण हुनसक्छ भनेर हामीले इन्डिपेन्डेन्ट भेरिएबल यो लिएका छौँ। सो यस्तो केसमा चाहिँ यदि हामीलाई त्यहाँ चाहिँ कति कारहरू रेजिस्टर्ड छन् भनेर चाहियो भने अब हामीले घर घर गएर त सोध्ने कुरा आउँदैन, त्यही भएर हामीले त्यो केसमा चाहिँ त्यहाँको जुन ट्रान्सपोर्टेसन अफिस छ त्यहाँबाट सोध्नुपर्छ कि टोटल कारहरू कति छन्। सो त्यो केसमा त हामीले सेकेन्डरी डेटा नै प्रयोग गर्ने हो, उनीहरू खुदसँग भएको रेकर्ड नै युज गर्ने हो होइन। र तपाईँको यदि प्रेस्टिजको कुरा गर्ने हो भने त यो प्रेस्टिजको कुरा त कसैसँग हुँदैन। सो त्यो केसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि गएर नै सोध्नुपर्छ। सो यो केसमा प्राइमरी डेटा, त्यही भएर एउटै स्टडीमा दुइटै टाइप अफ डेटा पनि हुनसक्छ है, प्राइमरी डेटा पनि युज हुनसक्छ र सेकेन्डरी डेटा पनि प्रयोग गर्न चाहिँ सकिन्छ। ओके, अब हामी प्राइमरी डेटा कलेक्सन कसरी गर्न सकिन्छ यसलाई अझ मोर डिटेलमा जाउँ। सो हामीले के भन्यौँ, डेटा कलेक्सन गर्नु छ भने डेटा कलेक्सन गर्ने मेनली दुईटा टेक्निकहरू हुन्छ। एउटा आफै गएर डेटा कलेक्ट गर्ने जसलाई प्राइमरी डेटा भनेर भनिन्छ, अर्को चाहिँ होइन अरू पिपलले जुन डेटा कलेक्ट गरिसकेको छ त्यसलाई प्रयोग गर्ने जसलाई हामी भन्छौँ सेकेन्डरी डेटा। ठिक छ। सो अब हामी प्राइमरी डेटाका फर्दर टाइपहरू छन् यसलाई डिस्कसन गरौँ। सो यदि आफै पनि डेटा कलेक्ट गर्ने हो, फिल्डमै गएर डेटा कलेक्ट गर्ने हो भने त्यसका पनि थुप्रै मेथडहरू छन् जसलाई हामी methods of primary data collection भनेर भन्छौँ। सो एउटा अब प्राइमरी डेटा कलेक्सनको मेथडलाई सबभन्दा पहिला क्लासिफाई गर्ने हो भने दुईटामा गर्न सकिन्छ। एउटालाई हामी अब्जर्भेसन मेथड गरौँ, अर्कोलाई हामी सर्वे मेथड भनेर गरौँ है त। सो यदि तपाईँहरूले के गर्दै हुनुहुन्छ, फिल्डमै गएर डेटा कलेक्सन गर्दैछु भनेर पनि भन्दै हुनुहुन्छ भने त्यो कलेक्सन गर्ने पनि दुईटा मेनली तरिका छ, एउटा अब्जर्भेसन मेथड र अर्को सर्वे मेथड। र सर्वे मेथडभित्र अझ चारवटा छ।
अब्जर्भेसन मेथडको अझ फर्दर क्लासिफिकेसन हामी 6-7वटा जतिमा गर्न सक्छौँ। सो यसरी टोटलमा छ। तर तपाईँले बुझ्ने भनेको के हो, प्राइमरी मेथडलाई पहिला दुईटामा मात्रै क्लासिफाई गर्नुहोस्, एउटा अब्जर्भेसन र अर्को सर्वे। आफै बुझिँदै जान्छ, त्यही भएर दुईटालाई मात्र बुझ्नुहोस् है। प्राइमरी भित्र कति मेथड छन्? अब्जर्भेसन र सर्वे। अब सबभन्दा पहिला हामी अब्जर्भेसन मेथडबाट जाउँ। अब्जर्भेसन भने तपाईँलाई थाहा छ, अब्जर्भ गर्ने हो। So it is a technique under which data is collected by the observer from the field through the process of recording behavioural patterns of people, objects and occurrences without communicating or questioning. So यहाँ चाहिँ हामी डेटा कलेक्सन गरिरहेका छौँ जस्ट बाई अब्जर्भिङ, अब्जर्भ गरिरहेका छौँ र त्यो बिहेभियरल प्याटर्नहरूलाई रेकर्ड गरिरहेका छौँ। सो यसमा कम्युनिकेट र क्वेसन गर्दैनौँ, रिमेम्बर। सो त्यही भएर प्राइमरी डेटाको कलेक्सन गर्ने दुईटा मेथड छ, एउटा अब्जर्भ गरेर, अर्को सर्वे गरेर। सर्वेमा के हुन्छ त? क्वेसन गर्छौँ, कम्युनिकेट गर्छौँ भने अब्जर्भेसनमा चाहिँ कम्युनिकेट पनि गर्दैनौँ, क्वेसन पनि गर्दैनौँ, just we are observing the things. ठिक छ, यसरी पनि डेटा कलेक्ट गर्न सकिन्छ नि। सो एउटा मान्छेलाई के कुराले प्रेस्टिज हुन्छ भन्ने कुरा त उसले लगाएको लुगा, उसले खाएको, उसको बिहेभियरल हेरेर पनि हामी अब्जर्भ गर्न आइडेन्टिफाई गर्न सक्छौँ, डेटा कलेक्ट गर्न सक्छौँ। सेम कुरा उसलाई प्रश्न सोधेर पनि गर्न सक्छौँ। यदि प्रश्न सोधेर गर्दैछौँ भने that is a survey method, होइन उसलाई अब्जर्भ गरेर गर्दैछौँ भने अब्जर्भेसन मेथड। सो यो दुईटा तरिका त हुन्छ नि फिल्डमा गएर डेटा कलेक्ट गर्ने, यो दुईटा बाहेक के हुन्छ त? हुँदैन। एउटा प्रश्न सोधेर फिल्डमै गएर डेटा कलेक्ट गरे हो नि त प्राइमरी भने त। सो एउटा त प्रश्न सोधेर जसलाई सर्वे भनिन्छ होइन, या त अब्जर्भ गरेर, यो दुई बाहेक त हुनै सक्दैन नि होइन फिल्डमा गएर। सो अब्जर्भेसन मेथड भनेको बुझिहाल्नु भयो, यसमा क्वेसन गर्ने होइन, कम्युनिकेसन गर्ने होइन, यसमा जस्ट रेकर्ड गर्ने हो उसको बिहेभियरल प्याटर्न। कसको भन्दाखेरि पिपलको हुनसक्छ, अब्जेक्टको हुनसक्छ र अकरेन्सेसहरूको हुनसक्छ। अलराइट, सो अब तपाईँको जुन अब्जर्भेसन मेथड छ यसमा के हुन्छ त भन्दाखेरि अब्जर्भेसन मेथडका थुप्रै टाइपहरू छन्, तर त्योभन्दा पहिला त्यसका केही एडभान्टेजहरू हेर्नुहोस्। अब्जर्भेसन मेथड फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल मिन्स म अहिले अब्जर्भ गर्छु भनेर स्टार्ट पनि गर्न सक्छु, एकैछिनमा भयो आज गर्दैन म निस्किन्छु भोलि गरौँला पनि भन्न पाइयो। सो अब्जर्भेसन मेथड एकदम फ्लेक्सिबल हुन्छ। अर्को वाइड एक्सेस हुन्छ, because तपाईँले मल्टिपल पिपलहरूलाई एकैचोटि अब्जर्भ गर्न सक्नुहुन्छ। Let's say म एउटा ट्राफिक को अगाडि बस्यो भने त म हजारौँजनालाई या सयजनालाई एकैचोटि अब्जर्भ गर्न सक्छु होइन। सो वाइड एक्सेस हुन्छ अब्जर्भेसनमा। तर यसको डिसएडभान्टेज के हो भन्दाखेरि यो टाइम कन्ज्युमिङ हुन जान्छ कि होइन, तपाईँले पर्फेक्ट चाहेको मान्छे भेटिन त गाह्रो हुन्छ। ठिक छ, तपाईँले ट्राफिकमा सयौँजनालाई तपाईँले के गर्नुभयो, अब्जर्भ गर्नुभयो एकैचोटि। एउटा ठिक्क तपाईँ काठमाडौँको कुनै चोकमा बस्नुभयो, सयौँजना पिपललाई अब्जर्भ त गर्नुभयो, तर तपाईँले चाहेको पिपल त त्यहाँ एकजना मात्र रहेछ भने अब त्यस्तो केसमा त यस्तो एक एकजनालाई खोज्नलाई त तपाईँको मोस्ट टाइम कन्ज्युमिङ प्रोसेस हुन जान्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अब्जर्भरको तपाईँको क्यापेसिटीमा या स्किलमा पनि डिपेन्ड गर्छ र त्यो कुरा के भइदिन्छ त सब्जेक्टिभिटीमा गइदिन्छ। अब्जर्भरले अब्जर्भ गरिरहेको छ होइन, मैले कसैलाई देखिरहेको छु, अब मेरो लागि कुन जुत्ता महँगो हो कुन जुत्ता सस्तो हो होइन, त्यो त मेरो आफ्नो सब्जेक्टिभिटीमा पर्छ नि त। उसले लगाएको लुगा महँगो सस्तो भन्ने कुरा अब कहिलेकाहीँ के भएको हुनसक्छ, ऊ पार्टीमा साँच्चीकै गइरहेको होला, ऊ घरमा चाहिँ सामान्य हिसाबको हुनसक्छ। सो त्यो दिन चाहिँ उसले इम्पोर्टेन्स एकदमै लगाउनु पर्या हुनसक्छ लुगा, र मैले त्यसलाई अब्जर्भ गरेर यो मान्छे त यस्तो रहेछ भन्ने कन्क्लुजन दियो भने त बर्बाद हुन्छ। त्यही भएर observation methods are very subjective पनि हुन सक्छन् है। सो बेनिफिट पनि छन्, फ्लेक्सिबल छ, वाइड एक्सेस हुन्छ, तर तपाईँको टाइम कन्ज्युमिङ हुन्छ र सब्जेक्टिभ हुन्छ अब्जर्भेसन मेथड। यसरी बुझ्नु होला है त। सो प्राइमरी डेटा कलेक्ट गर्ने मैले अझ भन्दैछु दुईटा मेजर मेथड हुन्छन्, एउटा अब्जर्भ गरेर एउटा क्वेसन सोधेर। अब्जर्भ गर्ने मेथडको फाइदा पनि छ, घाटा पनि छ। अब्जर्भेसन गर्ने थुप्रै तरिकाहरू छन् जसलाई हामी 7वटा फर्दर क्लासिफिकेसन गर्न सक्छौँ। सो अब्जर्भेसन मेथडलाई अझ 7वटामा गर्न सक्छौँ। एउटा हुन्छ नेचुरल मेथड। नेचुरल मेथडमा के हो भने नर्मली हामी पिपललाई केही इन्फर्म गर्दैनौँ कि तपाईँलाई हामी अब्जर्भ गरिरहेका छौँ। सिम्पल जुन नेचुरल इन्भाइरोमेन्ट छ त्यहीँ जाने। ल मानौँ आज म एकचोटि बानेश्वरको चोकमा दिनभरि बसेँ। सो पिपललाई थोरै न थाहा छ त म स्टडी गर्न बसेको हो, आफ्नो स्टडीको लागि डेटा कलेक्ट गर्दैछु। जस्तो छ दिनचर्या चलिरहेको छ, मैले कसैलाई इन्फर्म गरेको छैन, I am just observing the behavior भने डेटा त्यसरी कलेक्ट गर्दैछु भने यसलाई नेचुरल मेथड अफ अब्जर्भेसन भनेर भन्छ है। तर यो अनएथिकल हुनसक्छ। यदि मैले कुनै पिपलहरूलाई हेरिरहेको छु, सिम्पलेस्ट मेथड त हो एडभान्टेज, तर यसको डिसएडभान्टेज भनेको के हो भन्दाखेरि म अनएथिकल बिहेभियर गरिरहेको छु, मैले कसैसँग कन्सेन्ट लिएको छैन नि त। पिपललाई अब्जर्भ गर्नु भनेको पनि त एउटा क्राइम हो खासमा, होइन? सो मैले उनीहरूसँग कुनै पनि टाइपको कन्सेन्ट लिएको छैन। सो नेचुरल इन्भाइरोमेन्टमा I am just observing people. अर्को के हुन्छ भने कन्ट्राइभ्ड मेथड भन्छ। कन्ट्राइभ्ड मेथड भनेको के हो भने म एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छु जहाँ चाहिँ मेरो अडियन्सहरू पुग्न सक्छ कि मैले चाहेको डेटाहरू कलेक्ट हुने अडियन्सहरू पुग्न सक्छ। फर इक्जाम्पल मलाई चाहिँ के छ भन्दाखेरि क्रिकेट प्लेयरको बारेमा रिसर्च गर्नु छ, यो क्रिकेट प्लेयर कस्ता कस्ता छन् यो ठाउँमा भनेर। सो म एउटा क्रिकेट टुर्नामेन्ट अर्गनाइज गरिदिन्छु भने अब चाहिँ बेस्ट क्रिकेट प्लेयरहरू त्यो टुर्नामेन्टमा अटोमेटिकल आइहाल्छन् र अर्गनाइज या त गेम अर्गनाइज भइरहेको छ भने सबै सकेसम्म सबै टाइपका प्लेयरहरू पुगिहाल्छन् र मजाले म त्यो इन्भाइरोमेन्टमा उनीहरूलाई अब्जर्भ गर्न सक्छु। यस्तो टाइपको मेथडलाई कन्ट्राइभ्ड मेथड भन्छ, जहाँ म एउटा स्टिमुलेटेड इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छु। अघि त मैले नेचुरल इन्भाइरोमेन्टमा गरेको, अब नेचुरल इन्भाइरोमेन्टमा आफ्नो स्याम्पल साइज पाउन एकदमै गाह्रो छ कि। सो पिपललाई खोज्नु पर्यो, अब क्रिकेट प्लेयर को हो भनेर चिन्नु पर्यो, एक एकजनालाई हेर्नु पर्यो। That was very difficult thing, होइन, खासमा टाइम कन्ज्युमिङ थियो। तर म के गर्न सक्छु त कन्ट्राइभ मेथडतर्फ जान सक्छु। यदि मलाई जुनसुकै टपिकको एउटा, अब जस्तै मैले किसानको बारेमा कुनै रिसर्च गर्नु छ र किसानबाट डेटा माग्नु छ भने मैले एउटा कृषि कार्यक्रमहरू राखिदियो भने त किसानहरू आइहाल्छ। सो त्यहाँदेखि म उनीहरूलाई अब्जर्भ गर्न सक्छु। त्यस्तो मेथडलाई चाहिँ कन्ट्राइभ्ड अब्जर्भेसन मेथड भनेर भन्छ। अर्को भनेको डाइरेक्ट मेथड भनेर भन्छ। यो डाइरेक्ट मेथडमा के हुन्छ त भन्दाखेरि it's very simple. यसमा के हुन्छ भन्दाखेरि म जहाँ मान्छे जाने हो, अब म आफै स्टिमुलेटेड इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छैन, म के गर्दैछु त्यस्तो इन्भाइरोमेन्ट जहाँ हुन्छ त्यही ठाउँमा गएर डेटा कलेक्ट गरिरहेको छु। फर इक्जाम्पल मलाई तपाईँको क्रिकेट प्लेयर चाहियो भने अब म गेमहरू अर्गनाइज गर्ने होइन कि, म किर्तिपुरको टियु ग्राउन्डमा जान्छु, त्यहाँ गइसकेपछि म त्यहाँ प्लेयरहरू देखिहाल्छु, सो उनीहरूको बिहेभियर अब्जर्भ गरिरहेको छु। सो यसरी चाहिँ गर्न सकिन्छ, यसरी पनि अब्जर्भेसन हुन्छ। एउटा नेचुरल इन्भाइरोमेन्ट मैले भनिहालेँ, सो सिम्पल तपाईँले जस्तो चलिरहेको छ त्यस्तै इन्भाइरोमेन्टमा आफै गएर अब्जर्भ गर्दै हुनुहुन्छ, त्यो बडा कठिन छ। अर्को तपाईँको के हो भन्दाखेरि तपाईँले कन्ट्राइभ सिचुएसन क्रिएट गर्दै हुनुहुन्छ अर स्टिमुलेटेड इन्भाइरोमेन्ट क्रिएट गरेर अब्जर्भ गर्ने ट्राई गर्दै हुनुहुन्छ। अर्को भनेको डाइरेक्ट मेथड। सो तपाईँलाई जहाँ डेटा आउन सक्छ भनेर थाहा छ त्यहीँ गएर तपाईँले डेटा कलेक्सन गर्ने, अब्जर्भ गर्ने ट्राई गर्दै हुनुहुन्छ। अर्कोलाई भनिन्छ indirect method. So indirect method भनेको के हो भन्दाखेरि अब तपाईँले पिपललाई अब्जर्भ गर्नुभन्दा पनि गएर जस्तै मानौँ तपाईँले इभीको कार कति आउने रहेछन् त भनेर अब्जर्भ गर्नु छ भने सो यो केसमा तपाईँले के गर्न सक्नुहुन्छ, नेपालगञ्जका सोरुमहरूमा गएर, सोरुम भन्दा नि सर्भिस सेन्टरहरूमा गएर सो कतिवटा इभी कार बनाउनु भएको रहेछ भने यहाँ अब्जर्भ गर्न सकिन्छ कि उनीहरूको लग रेजिस्टरहरू हेरेर। सो यो लग रेजिस्टर क्वेसनमा सोध्ने, यहाँ पनि कम्युनिकेट क्वेसनहरू सोधेको होइन कि उनीहरूको रेजिस्टर हेरेर अब्जर्भ गरे हो, ठिक छ। सो यसरी अब्जर्भ गर्न सकिन्छ इन्डाइरेक्ट वेमा। आफैले त्यो गाडीहरू सर्भिस सेन्टरमा देखेको होइन कि त्यो सर्भिस सेन्टरहरूको डायरीहरू, लगबुकहरू हेरेर तपाईँले अब्जर्भ गर्ने ट्राई गर्दै हुनुहुन्छ, and that is indirect method. एउटा हुन्छ स्ट्रक्चर्ड मेथड। स्ट्रक्चर्ड मेथडमा अब्जर्भरलाई थाहा हुन्छ कि मैले के के कुराहरू अब्जर्भ गर्ने हो। फर इक्जाम्पल तपाईँ टियु ग्राउन्ड त पुग्नुभयो क्रिकेटरलाई अब्जर्भ गर्नलाई, अब त्यहाँ अब्जर्भ के गर्ने भन्ने थाहा हुन्छ अब्जर्भरलाई है। सो मैले उनीहरूको क्याच छोड्ने बेलाको रियाक्सन हेर्नु छ, छक्का हान्ने बेलाको रियाक्सन हेर्नु छ, या तपाईँले केही कुराहरू अलरेडी सोचेर जानुभएको छ कि म यो यो कुराहरू अब्जर्भ गर्छु, होइन, त्यसलाई स्ट्रक्चर्ड मेथड भन्छ। अनस्ट्रक्चर्ड पनि हुन्छ। अनस्ट्रक्चर्डमा तपाईँले के गर्दै हुनुहुन्छ त भन्दाखेरि भेरी सिम्पल, तपाईँलाई थाहा छैन कि के के कुराहरू अब्जर्भ गर्ने हो, जे देख्दै हुनुहुन्छ त्यो सबै कुराहरू रेकर्ड गर्दै हुनुहुन्छ या अब्जर्भ गर्दै हुनुहुन्छ भने त्यसलाई अनस्ट्रक्चर्ड मेथड भनिन्छ।
र फाइनली अहिले थपिएको भनेको अब्जर्भेसनमा मेकानिकल मेथड भन्छ। अब तपाईँ आफैले जानु पर्दैन कि, अहिले त सिसिटिभीहरूको पनि प्रयोग गर्न सकिन्छ, क्यामेराहरूको प्रयोग गर्न सकिन्छ, टिभीबाट घरमै तपाईँले क्रिकेट हेरेर अब्जर्भ गर्दै हुनुहुन्छ। सो यो मेथड अफ सर्वे या अब्जर्भेसन गर्ने मेथडलाई चाहिँ मेकानिकल मेथड भनेर भनिन्छ। यसरी चाहिँ मेनली अब्जर्भेसन गर्ने थुप्रै तरिकाहरू छन्। तपाईँले अझ म भन्दैछु, सो कहाँ जाने भन्दाखेरि फिल्डमा गएर डेटा कलेक्सन गर्नुलाई प्राइमरी डेटा भनिन्छ, फर्स्ट ह्यान्ड डेटा हो यो। प्राइमरी डेटा कलेक्ट गर्ने मेनली दुईटा तरिका छन्, एउटा अब्जर्भेसन मेथड छ, एउटा सर्वे छ। अब्जर्भेसन भनेको चाहिँ क्वेसन नसोधिकन, कम्युनिकेट नगरिकन जस्ट पिपलको बिहेभियरलाई रेकर्ड गर्ने, प्याटर्नहरूलाई रेकर्ड गर्ने जुन प्रक्रिया हो त्यसलाई अब्जर्भेसन भनिन्छ। सर्वेमा प्रश्न सोध्ने मेथडहरू हो। अब्जर्भेसनलाई फर्दर हामी सातवटा तरिकामा डिभाइड गर्न सक्छौँ। एउटा के हुन्छ भन्दाखेरि नेचुरल मेथडमा तपाईँले अब्जर्भ गर्दै हुनुहुन्छ, अर्को तपाईँले कन्ट्राइभ अर्थात् स्टिमुलेटेड मेथड हो त्यो, होइन? सो तपाईँले स्टिमुलेटेड इन्भाइरोमेन्ट क्रिएट गर्दै हुनुहुन्छ। अर्को भनेको डाइरेक्ट, अर्को भनेको इन्डाइरेक्ट, अर्को भनेको स्ट्रक्चर्ड मेथड अफ अब्जर्भेसन, अर्को भनेको अनस्ट्रक्चर्ड मेथड अफ अब्जर्भेसन र finally mechanical method of observation. यसरी तपाईँका सातवटा मेथड अफ अब्जर्भेसन्सहरू छन्। सो तपाईँले प्राइमरी मेथडमा जुन अब्जर्भेसन गरेर डेटा कलेक्सन गर्न सकिन्छ त्यसको बारेमा तपाईँले बुझिहाल्नुभयो कसरी अब्जर्भेसनबाट डेटाहरू कलेक्सन गर्न सकिन्छ आफै, होइन? अब हामी प्राइमरी मेथडकै अर्को मेथडतर्फ जान्छौँ जसलाई सर्वे मेथड भनिन्छ। सर्वेमा चाहिँ अब तपाईँले कम्युनिकेसनै नगर्ने, क्वेसन नै नसोध्ने होइन, यसमा चाहिँ क्वेसन सोध्ने मेथड हो है। सो सर्वे मेथड भनेको के हो? Questioning individuals on a certain topic and describing their responses accordingly. So यसमा चाहिँ अब प्रश्न सोधेर चाहिँ डेटा कलेक्ट गर्ने हो। अघि चाहिँ अब्जर्भ गरेर गर्ने हो भने यसमा चाहिँ प्रश्न सोधेर तपाईँले अब डेटा कलेक्सन गर्ने ट्राई गर्दै हुनुहुन्छ। So it is use to test concept, reflect concepts, reflects attitude, establish customer satisfaction level, conduct market segmentation, थुप्रै कुरालाई यसले मद्दत गर्छ। र सर्वे मेथड फास्टर हुन्छ, चिपर हुन्छ then observation method, यो त बुझिहाल्नुभयो। र यसको घाटा भनेको के हो भन्दाखेरि ह्युमन बायस हुनसक्छ, unwillingness of respondent to provide honest information. So यो सबभन्दा ठुलो अहिलेको सबभन्दा प्रब्लम भनेको के हो? सो डेटा भर्नलाई क्वेसन सोध्यो भने उनीहरूले उत्तर नदिन सक्छ, तर अब्जर्भ गरेर त आन्सर निकाल्न सकिन्छ नि त, होइन? सो एउटा फाइदा त्यो अब्जर्भेसनमा। तर तपाईँको यसमा घाटा के हो भन्दाखेरि प्रश्न सोध्दै हुनुहुन्छ तर उसले उत्तर नै नदिन सक्छ कि क्वेसन आयोमा, सर्वे मेथडमा। अलराइट, सो सर्वे मेथडको फाइदा घाटा बुझिहाल्नुभयो। अब सर्वे मेथडको डिफ्रेन्ट टाइपहरू छन्, सर्वे मेथडका पनि त टाइपहरू छन् नि, होइन? सो सर्वे मेथडका मेनली चारवटा टाइप छन्, एक एक गरेर पढौँ। सबभन्दा पहिला इन्टरभ्यू मेथड, ध्यान दिनु होला है। सर्वे मेथडभित्र पनि चारवटा मेथड छन्। सबभन्दा पहिला के आयो? Interview method. Interview भनेको त तपाईँलाई थाहा छ के गर्छ यसमा। So it is a technique where the researcher ask respondent to react or speak on a particular topic or situation. टिभीमा इन्टरभ्यू त देख्नुहुन्छ, डेटा कलेक्सन भइरहेको छ, होइन? So you are asking some people regarding केही टपिकको बारेमा। सो तपाईँले इन्टरभ्यूबाट डेटा कलेक्ट गर्न सक्नुहुन्छ, या क्वेसन नै सोध्या हो नि त। सो इन्टरभ्यू मेथड हुन्छ। तर इन्टरभ्यू मेथड जुन छ त्यसलाई फर्दर छवटा टाइपको इन्टरभ्यू हुन सक्छन्। इन्टरभ्यूका पनि छवटा टाइपका इन्टरभ्यू हुन सक्छन् है। सो टिभीमा इन्टरभ्यू त देख्नुहुन्छ, त्यसका पनि छवटा टाइपका इन्टरभ्यू हुन सक्छन्, ध्यान दिनु होला। एकलाई भन्छ स्ट्रक्चर्ड इन्टरभ्यू। यो इन्टरभ्यूमा हामी के गर्छौँ, पर्टिकुलर क्वेसन्सहरू रेडी गरेर त्यो क्वेसन्सहरू मात्र सोध्ने हो। सो एउटा पिपललाई बोलाउँछौँ इन्टरभ्यूमा, त्यो मान्छेसँग पर्टिकुलर हामीले क्वेसन अलरेडी रेडी गरिसकेका हुन्छ के, आज हामीले यो मान्छेलाई के के क्वेसन सोध्ने हो भनेर अलरेडी डिटरमाइन गरिसकेको हुन्छ, त्यो क्वेसन्सहरूलाई मात्र सोध्यो भने यसलाई स्ट्रक्चर्ड इन्टरभ्यू भनिन्छ, ध्यान दिनु होला है। सो धेरै कार्यक्रमहरू तपाईँलाई लाग्दै होला कि अनस्ट्रक्चर्ड छ, होइन। तपाईँले जुन मान्छे अडियन्सलाई बोलाउनुहुन्छ उसलाई पहिला क्वेसन देखाउँछ टिभीवाला, अनि तपाईँहरूलाई त भ्रम हुन्छ कि ओहो यो मान्छे वाउ खतरा जर्नलिजम छ यसको, यसले खतरा प्रश्न सोध्यो भनेर। जो मान्छे इन्टरभ्यूमा आउँछ उसले पहिला प्रश्न नदेखिकन ऊ इन्टरभ्यूमै आउँदैन। सो त्यस्तो टाइपको इन्टरभ्यूलाई स्ट्रक्चर्ड इन्टरभ्यू भनिन्छ। सो जति पनि इन्टरभ्यू नेपालहरूमा हुन्छ, न्युज च्यानलमा हुन्छन्, सबै स्ट्रक्चर्ड इन्टरभ्यू हुन्।
सो जस्तै कसैले मलाई आज इन्टरभ्यूमा बोलाउनु छ भने म सबभन्दा पहिला उसँग प्रश्न माग्छु, नत्र जाँदै जाँदा उसको इन्टरभ्यूमा, बुझ्नुभयो? त्यही भएर नेपालमा हुने म्याक्सिमम इन्टरभ्यूहरू स्ट्रक्चर्ड इन्टरभ्यूमा हुन्छन्। All right, very good. अर्को टाइपको इन्टरभ्यू हुन्छ अनस्ट्रक्चर्ड इन्टरभ्यू। यो अनस्ट्रक्चर्ड इन्टरभ्यूमा के हुन्छ त भन्दाखेरि क्वेसन डिफाइन्ड हुँदैन। तपाईँले एउटा मान्छेलाई इन्टरभ्यूमा बोलाउनु भयो तर उसलाई थाहा छैन कि क्वेसन के आउन सक्छ र न त इन्टरभ्यू लिने मान्छेलाई थाहा छ, उसले ऱ्यान्डमली जे क्वेसन पनि सोधिदिन सक्छ। फर इक्जाम्पल हामीले के गर्यौँ भने एकजनालाई टेलिफोन गर्यौँ, लाइभ टेलिफोन भइरहेको छ, न्युज बजाइरहेका छौँ, टेलिफोन गर्यौँ। सो सर तपाईँ किन लाइभ च्यानल चलिरहेको छ, अब लाइभमा टेलिफोन गइरहेको छ, एउटा मान्छेलाई फोन हानिदियो डाइरेक्टली। अब हेर्नुहोस् है, त्यो मान्छेलाई पनि थाहा छैन कि के कस्तो प्रश्न आउन सक्छ, मलाई नै थाहा नहुन सक्छ कि उसको आन्सरका अगेन्स्टमा मैले प्रश्न उसलाई जे पनि सोध्न सक्छु। सो यस्तो टाइपको इन्टरभ्यूलाई अनस्ट्रक्चर्ड इन्टरभ्यू भनिन्छ, जहाँ चाहिँ रिसर्चरलाई के क्वेसन सोध्ने भन्ने कुरा थाहा हुँदैन, उसले अनेकौँ टाइपका प्रश्नहरू सोध्न सक्छ। अर्कोलाई भनिन्छ इन्डिभिजुअल इनडेप्थ इन्टरभ्यू। यसमा के हुन्छ, एउटा रेस्पोन्डेन्टलाई मजाले धेरै टाइम दिएर इन्टरभ्यू लिइन्छ है, इनडेप्थ इन्टरभ्यू हुन्छ। जस्तै तपाईँले आफ्नो कार्यक्रममा गगन थापालाई बोलाउनु भयो आफ्नो एउटा प्रोग्राममा, अब ऊ मान्छेसँग तपाईँले 1 घन्टा पुरा कुरा गर्नुभयो भने डेटा कलेक्सन भएको, गगन थापाले कसरी देशको बारेमा सोच्ने रहेछ, कसरी के के कुरा हुँदै रहेछ, यो सबै कुराहरू उसकोबाट निकाल्न खोज्दै हुनुहुन्छ भने that is a in depth interview, बुझ्नुभयो? सर अघिको के थियो त स्ट्रक्चर्ड इन्टरभ्यू भन्दाखेरि, स्ट्रक्चर्ड इन्टरभ्यूमा तपाईँले एउटा पर्टिकुलर क्वेसन्सहरू रेडी गरिसकेका हुन्छ, यही क्वेसन्स तपाईँले धेरै मान्छेहरूलाई सोध्नुहुन्छ होइन। सो त्यो स्ट्रक्चर्ड इन्टरभ्यू हो। इनडेप्थ इन्टरभ्यू भनेको एउटा एक्सपर्ट दुईटा एक्सपर्टसँग तपाईँले धेरै टाइमहरू लगाएर त्यहाँबाट डेटा कलेक्सन गर्ने टाइप हो। अर्को हुन्छ तपाईँको फोकस ग्रुप इन्टरभ्यू। सो यहाँ चाहिँ इन्डिभिजुअलसँग होइन कि 8 देखि 12 जनालाई राखेर सो उहाँहरूसँग टोटलमा तपाईँले इन्टरभ्यू लिनुहुन्छ, एउटा पर्टिकुलर टपिक राखिदिनुहुन्छ र त्यहाँ चाहिँ जस्तै अहिले गर्छ नि 3-4 जनालाई, जस्तै ऋषि धमलाले के गर्नुहुन्छ 3 जना 4 जना ल्याउनुहुन्छ सोमा, त्यसपछि एउटा टपिकमा प्रश्न हुन्छ र तिनैजनाले डिस्कसन गर्छन्। सो यो भनेको के हो, फोकस ग्रुप इन्टरभ्यू भइरहेको छ त्यो होइन। यसरी पनि इन्टरभ्यू कन्डक्ट हुन सक्छ। अर्को टेलिफोनबाट पनि इन्टरभ्यू हुन्छ, मैले अघि नै देखाएँ तपाईँलाई, टेलिफोनबाट पनि आजकल इन्टरभ्यू चलिरहेको छ है। सो अर्को टाइपको इन्टरभ्यू भनेको कम्प्युटर एसिस्टेड इन्टरभ्यू। सो तपाईँको भेरी सिम्पल, कम्प्युटरबाट नै आजकल इन्टरभ्यूहरू पनि रेकर्ड गर्न सकिन्छ। भन्न खोजेको के भने अटोमेटेड भोइस कलहरू बनाइदिएको हुन्छ होइन, तपाईँलाई डाइरेक्टली एनसेलले कल गरे जस्तो आएर फोन आउँछ होइन, यो भए 1 थिच्नुहोस्, यो भए 2 थिच्नुहोस्। एनसेलले त कति धेरै कल भयो, एनसेलको त आजकल ट्रु कलरमा पनि स्प्याम कल भनेर आउँछ। सो भन्न खोजेको के हो, एनसेलले जुन तपाईँसँग गरिरहेको छ ह्युमनले कम्युनिकेट गरे हो त होइन नि, त्यहाँदेखि कम्प्युटर एसिस्टेड इन्टरभ्यू लिइरहेको छ। तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने अङ्क 1 थिच्नुहोस्, 2 थिच्नुहोस्, यो जति पनि भइरहेको छ यो कम्प्युटर एसिस्टेड इन्टरभ्यू पनि भइरहेको छ। यसरी इन्टरभ्यूका पनि अनेकौं टाइपहरू छन् है। इन्टरभ्यू के के हुन सक्छ, स्ट्रक्चर्ड इन्टरभ्यू हुन सक्छ, अनस्ट्रक्चर्ड इन्टरभ्यू हुन सक्छ, इन्डिभिजुअल इनडेप्थ इन्टरभ्यू हुन सक्छ, फोकस ग्रुप इन्टरभ्यू हुन सक्छ, टेलिफोनिक इन्टरभ्यूहरू हुन सक्छ र कम्प्युटर एसिस्टेड इन्टरभ्यू हुन सक्छ। सो सबभन्दा पहिला हामीले अगेन कहाँ छौँ भनेर बुझ्नुपर्छ। डेटा कलेक्सनका दुईटा टाइप छन्, कसरी डेटा कलेक्ट गर्न सकिन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी भित्र अगेन दुईटा टाइप छन्, अब्जर्भेसन र अर्को थियो तपाईँको सर्वे। अब्जर्भेसनमा 7 टाइपका अब्जर्भेसन हुन सक्छन्। सर्वेमा एउटा इन्टरभ्यू मेथडको बारेमा डिस्कसन गर्यौँ। इन्टरभ्यू मेथड पनि 6 टाइपका हुन सक्छन्, यसलाई पनि हामीले डिस्कसन गरिसक्यौँ। ए सरी, सो सर्वे मेथड हो। सर्वेभित्र इन्टरभ्यू पढ्यौँ, इन्टरभ्यूका पनि 6वटा तरिका हुन सक्छन्। अर्को छ सर्वे मेथडभित्र नै, जसलाई हामी क्वेसनायर मेथड भन्छौँ। सो क्वेसनायर मेथडमा के हुन्छ भन्दाखेरि a series of question, Google form जुन बनाउनुहुन्छ नि त्यो क्वेसनायर मेथड हो कि अ सिरिज अफ क्वेसन्सहरू तपाईँले बनाउनुहुन्छ, यो रिटर्न फर्म अफ इन्टरभ्यू हो। सो अब यसमा के भइरहेको छ भन्दाखेरि तपाईँले एउटा गुगल फर्म पठाइदिनुहुन्छ होइन, कलेक्सन गर्नलाई, डेटा कलेक्सनका निमित्त। सो यो भनेको रिटर्न फर्म अफ इन्टरभ्यू जस्तै तै हो नि, तपाईँले आफै प्रश्न सोध्दै हुनुहुन्न, तर तपाईँले सिरिज अफ क्वेसन बनाउनु भएको छ अनि तपाईँले त्यो सेन्ड गर्दै हुनुहुन्छ रेस्पोन्डेन्टहरूलाई र उनीहरूले त्यही क्वेसनको भरमा उत्तर दिइरहेका छन्।
होइन? सो त्यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि रिटर्न फर्म अफ इन्टरभ्यू पनि हुन सक्छ। त्यसलाई नै हामी क्वेसनायर मेथड भनेर भन्छौँ। क्वेसनायर मेथड इन्टरभ्यू भन्दा मोर कस्ट इफेक्टिभ हुन्छ, एकदम स्केलमा पुग्न सकिन्छ। इन्टरभ्यूमा हो भने त एक एक मान्छेसँग इन्टरभ्यू गर्न टाइम लाग्न सक्छ। गुगल फर्मको क्वेसनायर बनाइदिनुहोस्, एकैचोटि 1000 जनालाई पठाउन सकिन्छ, एकदम स्पिडका अनुसार आन्सर आउन सक्छ। तर डिसएडभान्टेज यसमा सबभन्दा ठुलो कुरा भने त इन्टरभ्यूमा त नपढेको मान्छेलाई पनि बोलाउनुहोस्, कम्युनिकेट गर्नुहोस्, तर तपाईँको यो क्वेसनायरमा चाहिँ लिट्रेसी ब्यारियर हुनसक्छ, नपढेको मान्छेहरूलाई प्रब्लम हुनसक्छ र स्किल रिक्वायरमेन्टहरू चाहिन्छ, इन्कम्प्लिट कसैले फर्म नभरिदिन सक्छ या त फर्म आधी भरेर पठाइदिन सक्छ, यस्ता समस्या हुन्छन् क्वेसनायरमा, ठिक छ। So this is another method under survey. Third भनेको के हो त भन्दाखेरि सोसियोमेट्रिक मेथड भन्छ। अब यो सोसियोमेट्रिक मेथड भनेको के हो त? यस्तो पनि हुन्छ है। सोसियोमेट्रिक मेथडमा के हुन्छ भन्दाखेरि तपाईँले केही पर्टिकुलर सम्बन्धी क्वेसन सोध्नुहुन्छ। फर इक्जाम्पल तपाईँले एउटा ग्रुप बनाउनु भयो अरे, let's say है त। सो तपाईँ एउटा ग्रुपमा जानुभयो, एउटा सोसियो फ्रेन्डली ग्रुपमा जानुभयो, एउटा तपाईँलाई मानौँ के गर्नुभयो भने एउटा उद्योग वाणिज्य सङ्घको पिपलहरूकोमा जानुभयो डेटा कलेक्सन गर्नलाई र त्यहाँ गएर सोध्नुभयो कि यो तपाईँहरूमध्ये सबैभन्दा राम्रो गाडी कोसँग छ भनेर सोध्नुभयो भने त्यो केसमा सबै मान्छेले एक मान्छेको ल यो मिस्टर ए भनेको त खतरा गाडी छ भनेर भन्यो भने अब मिस्टर एले यदि होइन तपाईँको अब इन्जिनवाला गाडी एकदमै हाई कार्बन एमोसन फाल्नेवाला गाडी, डिजेलवाला गाडी चलाउँछ भने यहाँबाट तपाईँले के बुझ्नु पर्यो भने यहाँ यो ग्रुपमा सबै पिपलहरूलाई इन्जन गाडी भनेको खतरा रहेछ भन्ने बुझ्ने रहेछन्। अर्थात् सोसल प्रेस्टिज भन्ने जुन कुरा छ नि त्यसले चाहिँ धेरै इम्प्याक्ट गर्ने रहेछ गाडीको सेल्समा भन्ने कुरा बुझ्नुभयो नि त। यस्तो मेथड अफ डेटा कलेक्सनलाई चाहिँ सोसियोमेट्रिक मेथड भनिन्छ। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने सोसियल ग्रुपमा गएर चाहिँ सकेसम्म डेटा कलेक्ट गर्ने ट्राई गर्नुहुन्छ। सेम कुरा सोच्नुहोस् त, तपाईँ लायन्स क्लबमा जानुभयो, लायन्स क्लबमा त्यही अनुसारको डेटा क्वेसन सोध्नुभयो, यस्ता यस्ता ठाउँमा गएर तपाईँले एग्रिगेट डेटा कलेक्सन गर्दै हुनुहुन्छ। फिल्डमै गएर तपाईँले के गर्नुभएको, डेटा कलेक्सन गर्नुभएको। This is also known as a sociometric method. र अर्को फाइनल मेथड भनेको स्केड्युल मेथड भनिन्छ। स्केड्युल मेथड र क्वेसनायर मेथड लगभग सेम हो। यसमा पनि तपाईँले क्वेसनायर नै पठाउने हो, तर यो केसमा के हुन्छ भने इन्युमिरेटर्सहरू राखिदिनुहुन्छ के। अब क्वेसनायर मेथडमा के हुन्छ, डाइरेक्टली तपाईँले ल मानौ मैले तपाईँसँग डेटा कलेक्सन गर्नु छ भने मैले तपाईँलाई डाइरेक्टली इमेल गरिदिन्छु, तपाईँले फर्म भरेर पठाउनुहुन्छ। तर स्केड्युल मेथडमा के हुन्छ भने तपाईँलाई म डाइरेक्टली इमेल गर्ने होइन के। सो क्वेसनायरहरू रेडी हुन्छ, क्वेसनायर रिटर्न फर्म रेडी छ, तर एउटा इनुमिरेटरहरू हुन्छन् अर्थात् सपोर्टिङ स्टाफहरू हुन्छन्। सो तपाईँकोमा जान्छन् र तपाईँलाई त्यही प्रश्नहरू सोध्छ, तपाईँको घरमा टिभी कति छ, 3, यो क्वेसन अलरेडी बनिसकेको छ, तर तपाईँकोमा गएर प्रश्न सोधिरहेको छ, यसले डेटा भर्ने काम मात्रै गरिरहेको छ यो क्वेसनायर फर्ममा। यस्तो मेथडलाई स्केड्युल मेथड भनिन्छ। सो धेरै पपुलरली युज हुने डेटा मेथड यो गभर्मेन्टल एजेन्सीले त यही गर्छ, जति पनि स्ट्याटिस्टिक्स अफिसहरूले प्रयोग गर्ने डेटा तपाईँको स्केड्युल मेथडबाट गरिरहेको हुन्छ होइन। सो यो मेथड अफ डेटा कलेक्सनलाई स्केड्युल मेथड भनेर भनिन्छ। सो यहाँसम्म तपाईँले बुझ्नुभयो कि डेटा कलेक्सनका मेनली दुईटा मेथडहरू हुने रहेछन्। एउटा प्राइमरी जुन चाहिँ आफै गएर डेटा कलेक्ट गर्ने हो र सेकेन्डरी भनेको अरूले जुन डेटा कलेक्ट गरेको छ त्यसलाई प्रयोग गर्ने हो। प्राइमरी डेटा आफै डेटा कलेक्ट गर्ने मेनली दुईटा तरिका हुन सक्छन्। एउटा कुरा अब्जर्भ गरेर डेटा कलेक्सन गर्न सकिन्छ, अब्जर्भेसन मेथड। अर्को भनेको प्रश्न सोधेर गर्ने मेथडलाई सर्वे मेथड भनेर भनिन्छ। अब्जर्भेसन मेथडलाई फर्दर 7वटा टाइपमा डिभाइड गर्न सकिन्छ। सर्वे मेथडलाई हामी मेनली 4वटा टाइपमा डिभाइड गर्छौँ। सो सर्वे मेथडभित्र एउटा इन्टरभ्यूबाट प्रश्न सोध्ने एउटा इन्टरभ्यू हुनसक्छ, अर्को क्वेसनायरबाट हुनसक्छ, अर्को सोसियोमेट्रिक मेथड भनेर आयो र अर्को हामीले के गर्यौँ त स्केड्युल मेथडबाट पनि हेऱ्यौँ। इन्टरभ्यू मेथड पनि धेरै टाइपको हुनसक्छ। इन्टरभ्यू पनि डिफ्रेन्ट टाइपका इन्टरभ्यूहरू हुन सक्छन्। यसलाई पनि हामीले डिस्कसन गरिसक्यौँ। सो प्राइमरी मेथडको बारेमा त हामीले एन्टायर रूपमा डिस्कसन गरिसक्यौँ। सो डेटा कलेक्सन गर्दाखेरि आफै गएर डेटा कसरी कसरी कलेक्ट गर्न सकिन्छ त, फिल्डबाट ओरिजिनल फर्ममा डेटा कसरी कलेक्ट गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँ बुझिसकेका छौँ। अब कुरा गरौँ सेकेन्डरी डेटा कहाँबाट हामी लिन सक्छौँ। सो सेकेन्डरी डेटा भनेका त्यस्ता डेटाहरू हुन् जुन पास्टमा कलेक्ट भइसकेको छ रिसर्चर बाहेक अरू पर्सनले। सो मैले होइन कि अरू कसैले डेटा कलेक्ट गरिसकेको छ, त्यो डेटालाई चाहिँ अब हामी प्रयोग गरिरहेका छौँ भने त्यसलाई सेकेन्डरी डेटा भनिन्छ। यसका एडभान्टेज हामीले हेरिसकेका थियौँ। सो यसको सोर्सेसहरू के हुनसक्छ त भन्दाखेरि कम्पनीको रेकर्डहरू। फर इक्जाम्पल मलाई अब के चाहियो भन्दाखेरि सो कुनै गाडीको कति सेल्स, कुन गाडी धेरै बिक्ने रहेछ भनेर खोज्नु पर्यो भने त मैले किन गएर रोडैमा चेक गर्नु पर्यो त? सो let's say मैले टाटाको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट हेरेँ, टाटा गाडीको, हुन्डाई गाडीको इन्कम स्टेटमेन्ट हेर्ने बित्तिकै थाहा भइहाल्छ नि यिनीहरूको कति गाडी सेल्स भएको रहेछ, कति सेल्स भएको रहेछ, हुन्डाईको कति सेल्स भएको रहेछ। सो यसरी पनि त हेर्न सकियो नि त, होइन? सो कम्पनीको रेकर्डबाट हेर्न सकिन्छ। दोस्रो भनेको इन्टरनेटमा। सो इन्टरनेटमा थाहा भइहाल्छ कि कुन कम्पनीले कति गाडी धेरै बिक्री भइरहेको छ, संसारभरि कुन गाडी बिक्री भइरहेको छ, यसरी इन्टरनेटबाट थाहा पाउन सकिन्छ। थर्ड भनेको प्रिन्ट मिडिया, न्युजहरूले पनि पब्लिस गर्छ, ए यो गाडी सबैभन्दा बढी बिक्री भएको छ भनेर, सबैभन्दा बढी बिक्री भएको कार भनेर न्युजहरूले छापिहाल्छ नि। सो किन मैले मेहनत गर्नु पर्यो, प्रिन्ट मिडियाहरू हेरेर पनि म आइडेन्टिफाई गर्न सक्छु। त्यसै गरी सेन्सस एन्ड अदर गभर्मेन्ट रेकर्डहरू, सो गभर्मेन्टले पनि चेक गरेको हुन्छ कि कसको घरमा कति कार छ, कुन वाला कार छ, होइन? यसरी सेन्सस डेटा हुनसक्छ या सरकारी कुनै डेटाहरू हुनसक्छ, त्यहाँबाट म डेटा कलेक्ट गर्न सक्छु। साथसाथै होइन इन्डाइरेक्ट मेथडहरू हुनसक्छ, जस्तै सरकारी रिपोर्ट नै हेर्नुपर्छ भन्ने छैन, तपाईँको जर्नलहरूमा, इन्डस्ट्रीका पब्लिकेसन्सहरूमा, पुराना रेकर्डिङ्सहरूमा, होइन, कुनै कम्पनीले लग रेजिस्टर मेन्टेन गरेको छ भने त्यहाँमा, सो त्यहाँबाट पनि म डेटा उठाउन सक्छु। सो यसरी चाहिँ तपाईँको अलरेडी जुन पब्लिस भएका डेटा छन् या कलेक्सन भएका डेटा छन् त्यसलाई पनि प्रयोग गर्न मिल्छ। सो यति मेथडहरू छन् सेकेन्डरी डेटा कलेक्सनको, यो बाहेक अरू पनि हुन सक्छन्। अलराइट, सो डेटा कलेक्सनको बारेमा हामीले बुझ्यौँ। रिसर्च गर्दाखेरि हामीलाई जुन प्रब्लम स्टेटमेन्ट छ त्यसलाई प्रुभ गर्नु छ, टेस्टेबल स्टेटमेन्टलाई त टेस्ट गर्नु छ नि त, टेस्ट गर्नलाई त बिना डेटा हुँदैन। अब यो डेटा कहाँबाट उठाउने त, कहाँबाट ल्याउने भन्दाखेरि एक त आफै जानु पर्यो, एउटा त जुन कलेक्ट भएका डेटा छन् पहिला अरू मान्छेले कलेक्ट गरेको त्यसलाई प्रयोग गर्ने, जुन आफै जानु पर्यो आफै डेटा कलेक्ट गर्नु पर्यो भने प्राइमरी भयो, होइन अलरेडी युज पिपलले पहिला नै कलेक्ट गरिसकेको डेटा प्रयोग गर्छु भन्यो भने सेकेन्डरी डेटा हुन जान्छ। प्राइमरीका टाइप पनि पढ्यौँ, सेकेन्डरीका टाइप पनि पढ्यौँ। अब प्रश्न के आउँछ भने कुन टाइपको डेटालाई चाहिँ युज गर्ने त, प्राइमरी युज गर्ने कि सेकेन्डरी युज गर्ने भन्ने कन्सर्न आउँछ। सो त्यसलाई चाहिँ केही फ्याक्टर्सहरूले के गर्छ, डिटरमाइन गर्छ। सो कुन बेला के के कुराहरूलाई ध्यानमा राखेर प्राइमरी युज गर्ने कि सेकेन्डरी युज गर्ने भन्ने कुरा आउँछ। त्यति मात्र होइन, प्राइमरी भित्र पनि अब्जर्भेसन गर्ने कि या तपाईँको सर्वे गर्ने, अब्जर्भेसनभित्र पनि कस्तो अब्जर्भेसन गर्ने, सर्वेभित्र पनि इन्टरभ्यूमा जाने कि होइन तपाईँको क्वेसनायरमा जाने कि स्केड्युलमा जाने कि सोसियोमेट्रिकमा जाने कि कुनमा जाने भन्ने कुरा यो छवटा कुरामा मेनली डिटरमाइन गर्छ। ध्यान दिनु होला है, छवटा फ्याक्टरले त्यो कुरालाई डिटरमाइन गर्न सक्छ। एक त अब्जेक्टिभ अफ रिसर्च, तपाईँको अब्जेक्टिभ के हो, क्वान्टिटेटिभ हो कि क्वालिटेटिभ हो, ठिक छ। सो क्वान्टिटेटिभ हो भने त्यस्तो केसमा तपाईँले फर इक्जाम्पल अब जिडिपी नै तपाईँको मेजर गर्नु छ भने त जिडिपीको डेटा त आइसक्या हुनसक्छ। सो त्यो केसमा त तपाईँले मजाले कलेक्सन गर्न सक्नुहुन्छ सेकेन्डरीबाट। तर पिपलको फिलिङ, यो देश गरिब छ कि धनी छ भनेर पिपलको फिलिङ बुझ्नु छ भने त without going to the field you can not understand, होइन? त्यही भएर त्यो बेला त फिल्डै जानु पर्यो। सो सिम्पल कुरा, तपाईँको रिसर्चको उद्देश्य के हो, त्यो उद्देश्यले डिटरमाइन गर्छ कि तपाईँले फिल्डमै जानुपर्छ कि तपाईँले पुरानो डेटा युज गर्दा नै हुन्छ। सो अब्जेक्टिभ अफ रिसर्चले डिसाइड गर्छ है। अर्को टाइम फ्रेम, तपाईँसँग एकदम छोटो अवधि छ भने तपाईँले कहाँबाट प्राइमरी डेटा कलेक्ट गर्नुहुन्छ? प्राइमरी डेटा कलेक्सन गर्नलाई त धेरै टाइम लाग्छ। सो प्राइमरी डेटा कलेक्सन गर्न टाइम लाग्छ, तर तपाईँले सेकेन्डरी डेटा मजाले युज गर्न सक्नुहुन्छ। अर प्राइमरी डेटामा पनि इन्टरभ्यूको लागि बोलाउनु पर्यो एक एकजनालाई, त्यो टाइम लाग्न सक्छ, तर क्वेसनायर गर्नु एकैचोटि 1000 जनालाई पठाएर सर्वे फर्म डेटा कलेक्ट गर्न सजिलो हुन सक्छ। त्यही भएर टाइम फ्रेमले पनि तपाईँलाई केही न केही आइडिया दिन सक्छ कि तपाईँले कस्तो खाले तपाईँले के गर्नु पर्यो त, रिसर्च के भन्छ डेटा कलेक्सन मेथडमा जाने भन्ने कुरा मद्दत गर्न सक्छ। अर्को भनेको अभाइबिलिटी अफ रिसोर्सेस, तपाईँसँग पैसा कति छ? यदि पैसा धेरै छ भने मात्र प्राइमरी रिसर्च गर्न त पैसा लाग्छ, जबकि तपाईँको सेकेन्डरी रिसर्च त फ्रीमा पाउन सक्छ। सो सेकेन्डरी डेटा त तपाईँलाई फ्रीमा पाइन सक्छ। सो प्राइमरी डेटा कलेक्सनमा पनि कुन मेथडमा जाने? इन्टरभ्यूमा गयो भने अगेन धेरै पैसा लाग्न सक्छ होइन, तर क्वेसनायरमा गयो भने कममा काम चल्न सक्छ। सो भन्न खोजेको के हो भने अभाइबिलिटी अफ रिसोर्सेस र फन्डका आधारमा पनि के हुन सक्छ त तपाईँको सिम्पल कुरा रिसर्च मेथड या डेटा कलेक्सन मेथडलाई आइडेन्टिफाई गर्न सकिन्छ। अर्को कुरा एकुरेसीको कुरा आउँछ। यदि तपाईँले प्राइमरीबाट डेटा कलेक्ट गर्नु पर्यो भने मोर एकुरेट हुन्छ, सेकेन्ड्रीबाट डेटा कलेक्सन लिँदै हुनुहुन्छ भने लेस एकुरेट हुन्छ। सो तपाईँले कुन कुन कति एकुरेसी तपाईँलाई चाहिएको, 100% चाहिएको हो भने त आफै जानु पर्यो, होइन भने ठिकै छ नि त सेकेन्डरी डेटा प्रयोग गर्छु भन्नु पनि पाइयो। अर्को स्किल अफ the researcher, अब इन्टरभ्यू खासै राम्ररी लिन सक्दैन भने क्वेसनायरमा जानु पर्ला, क्वेसनायरमा पनि डाउट लागिरहेको छ भने इनुमिरेटरहरू राख्नु पर्ला। सो रिसर्चरको स्किल केमा छ त, त्यो कुराले पनि डिपेन्ड गर्छ कुन मेथड चुज गर्ने भनेर। र अर्को कुरा आउँछ size of sample. So sample size कति हो? यदि स्याम्पल साइज ठुलो छ भने त्यो बेला क्वेसनायरको प्रयोग गर्न सकिन्छ होला, यदि स्याम्पल साइज सानो छ भने त्यो बेला इनडेप्थ इन्टरभ्यू, फोकस ग्रुप त्यसरी जान सकिन्छ होला। सो तपाईँले सिम्पल कुरा कुन मेथड अफ डेटा कलेक्सन जाने भन्ने कुरा चाहिँ यो 6 फ्याक्टरले डिटरमाइन गर्छ। तपाईँको अब्जेक्टिभ के हो रिसर्चको, तपाईँसँग टाइम कति छ, तपाईँको रिसोर्सेसको अभाइबिलिटी कति छ, तपाईँको एकुरेसी लेभल कति चाहिने हो, स्किल अफ the researcher कस्तो छ र स्याम्पलको साइज कति छ, यो सबै कुराले डिटरमाइन गर्छ तपाईँले कस्तो method of data collection choose गर्ने भनेर, होइन त? ओके, सो यो कुराहरूलाई फोकस गरेर आज हामी क्लास यहीँ सकाउँछौँ। Thank you so much.